तर्फबाट मेरा गुरु पुरोहित दाजुभाइ तथा सम्पूर्ण नेपाली गुरु पुरोहित दाजुभाइ दिदीबहिनीको सबैको तर्फबाट चारजना सहित नेपालका होइबक्सिन्छ। उहाँहरूप्रति सबैको तर्फबाट म नेपालको खलासीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो निवेदन यही हो कि यो देशमा शहीदहरूले शरीरभन्दा प्यारो संसारमा केही पनि छैन। शरीरै चढाइदिनु भयो के को लागि? देश र जनताको मुक्तिको लागि। तर राणा शासन जानिया शासन भनिन्थ्यो, तर होइन रहेछ। अहिलेका शासक ढाकाहरू दिल्लीका मधेसका नरक खाएर नेपाल आमालाई, नेपाली जनतालाई डुबाएर शरीर बेचेर खाने बनाए। त्यस वास्ते साह्रै नै दुःख लागेको छ। शहीदज्यूहरूले पक्कै पनि देश र जनतालाई धोका दिनको लागि फाँसीको तख्तामा गोलीको शिकार बनेर बलिदान हुनुभएको पक्कै पनि होइन रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। सम्पूर्ण नेपाली निमुखा दाइ भाइ दिदीबहिनी गुरु पुरोहित माता पिताले पनि महसुस गर्नुभएको छ। यस वास्ते मैले यो शरीर पाएँ, मैले गर्ने सौभाग्य पाएँ, म त एकदम लाभान्वित भएको छु, गौरवान्वित भएको, हर्षले गदगद भएको छ। यत्र दाइ भाइ दिदीबहिनी माता पिताहरू पाल्नु भएको छ, बुद्धिजीवी वर्गहरू पाल्नु भएको छ, म त खुसीले गदगद भएको छु। मलाई खरब अरब होइन, सयौँ खरब भए पनि मलाई केही काम छैन। नाला दिन्छु, जमिन दिन्छु, नागरिकता दिन्छु, राजा वीरेन्द्र मार्छु, सैनिकलाई बोका बनाउँछु, प्रहरीलाई बोका बनाउँछु, नेतालाई बोका बनाउँछु, जनतालाई भेडा बाख्रा बनाउँछु भनेर कहिले पनि शहीद महाराजले भन्नु भएन, म पनि भन्दिनँ, हजुरहरूले पनि भन्नु पक्कै पनि भएको छैन। अस्ति भोट माग्ने कुरामा एड्स लागेको मान्छेसँग बिहे गरे जस्तो भयो, कस्तो रह्यो भन्नु होला भने कति लाज मर्नु कुरा भयो। हेर्नुहोस्, भारतले चिनले कति माया गरेको रहेछ नेपालप्रति भन्ने कुरा प्रष्ट देखिया छ। कसरी भन्नु होला भने हेर्नुहोस्, शहीदको रगतले मुक्ति होइन भुक्ति पायो। यी दुई ठाउँमा हार्या डाँकाहरू प्रचण्ड र माधव कुमार नेपाल दुईजना प्रधानमन्त्री, देश जनता नेता भने के कुरा हो भन्ने कुरा प्रष्ट देखाउनु भयो उहाँहरूले। कसका गोटी? दिल्लीका मधेसीका गोटी, यता ज्ञानेन्द्रको गोटी भएर खाएका हुन्। त्यस वास्ते होस पुऱ्याउनुहोस्, राजा वीरेन्द्र किन मारिएको? 70 लाख इन्डियनलाई नागरिकता दिन मारिएको प्रष्ट भएको छ। सैनिक कसले स्थापना गरेको? राजा पृथ्वीनारायण शाह सरकारले सैनिकको स्थापना गरिबक्स्यो। 5000 सैनिकको माझमा राखेर राजा वीरेन्द्रलाई मारिया छ। अब सैनिकका प्रहरीका सिपाहीहरूले राम्रोसँग मूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरा मैले आशा गरेको छु। के मान्नेमा भन्नुहोला भने यो देश र जनताको लागि अब सैनिक र प्रहरीले निधारमा गोली ठोक्नुपर्ने कुकुरहरूलाई, डाँकाहरूलाई अब बुट बजेर सलाम गर्ने होइन। यो देश र जनताको लागि, मुक्तिको लागि हामीतिर फर्काउने बन्दुक, हामीतिर फर्काउने बन्दुक सैनिकका चिप, प्रहरीका चिपलाई जोगाउनुपर्छ।